Good morning everyone, welcome back to my channel.
Heavy box थोरै ब्रेक गर्दाखेरि
तपाईहरुलाई मेरो यो युट्युब भिडियोमा स्वागत छ।
यो तर यो
विशेष गरेर हामीले मेन फोकस गरेको पोइन्ट भनेको चाहिँ एकदम सिम्पल हैन। जस्तो यो पोइन्ट बनायो, यो भन्दा लो बनायो, तर तलबाट हेर्दा हाई छ भनेपछि फर्स्टमा चाहिँ के आयो, यो लो तर हाई भनेपछि लोअर हाई यहाँ बनायो।
चाहिँ हेऱ्यौँ
अनि तलबाट हेर्ने हो भने जुन खालको यो छ अथवा योभन्दा अगाडिबाट यहीँबाट हेऱ्यो भने एउटा लो बनायो, योभन्दा के बनायो हाई बनायो, यताबाट हेर्दा लो भनेपछि तलबाट हेर्दा फर्स्टमा हाई भयो, माथिबाट हेर्दा लो भनेपछि यो हायर लो बनायो हैन।
ब्रेक गर्यो भने चाहिँ
अनि फेरि माथिबाट हेऱ्यौँ भने लो बनायो, तलबाट हेर्दा अनि यो लोअर हाई बनायो। अनि तलबाट हेऱ्यौँ भने हाई, माथिबाट हेर्दा लो, हायर लो बनायो हैन।
यो
यो खालको सिनारियोमा एकदमै खुम्चिएर आइपुगेको छ यो एरियातिर, यो खालको प्याटर्न बनाएर आइराखेको छ भने पछाडि अलिकति यस पछाडिको प्याटर्नलाई हामीले हेर्छौँ भने यसको देखिएको क्यारेक्टर चाहिँ के हो भने यो मैले हिजोको भिडियो पनि भनेको छु, यो पोइन्ट चाहिँ एकदमै टच गरिराखेको छ हैन। तपाईको यहाँ टच गर्यो, यहाँ टच गर्यो, यहाँ हिजो पनि टच गरेको छ। अनि हामीले तलबाट हेर्छौँ भने चाहिँ अलिकति यो खालको सिनारियो देखिएको छ भने पछाडि अब यो माथि नै जान्छ भन्ने ग्यारेन्टी त हुँदैन। हामीले हिजो पनि कुरा गऱ्यौँ, हामीलाई के चाहियो, भोल्युम सहितको यो रेन्जको ब्रेकआउट चाहियो हैन, ब्रेक चाहियो यहाँ नै।
यो
अब तलतिरको यो लाइनलाई ब्रेक गर्न पनि सक्न सक्छ, माथि नै जान्छ भन्ने छैन। अहिलेको बजार अलिकति त्यस्तो धेरै स्थिर छैन, स्टेबल छैन हैन, अलिकति भोलाटाइल देखिन्छ। अब यो एकदमै वाच गर्नुपर्ने कुरा हो। अनि पोजिटिभ कुरा चाहिँ के हो भनेर हेरिरहँदाखेरि चाहिँ तलबाट जे होस् राम्रै एउटा अपट्रेन्ड लिएर आइराखेको छ हैन। यो लगभग लगभग हाम्रो तपाईँको 2500 रेन्जबाट माथि आइराखेको छ र माथि आइराख्ने क्रममा निरन्तर रूपमा चाहिँ तपाईँको योभन्दा यो हाई, यताबाट हेर्दा लो भनेपछि हायर लो बनाउँदै गइराखेको छ हैन। यो पोजिटिभ पाटो छ। अनि यहीँ सानो टाइम फ्रेममा हामीले यो पोइन्ट र यो पोइन्ट जोडेर हेऱ्यौँ भने पनि यहाँनिर चाहिँ ब्रेक देखिन्छ हैन। अनि त्यस पछाडिको एउटा हाई बनायो, यो पोइन्टलाई जोडेर हेऱ्यौँ भने पनि यहाँनिर ब्रेक देखिन्छ, ब्रेक गरेर रिटेस्ट गरेको देखिन्छ। सम्भवतः आज र भोलिमा यो 2800 को लेभललाई ब्रेक आउट दिन्छ अथवा चाहिँ तलतिर आएर ब्रेकडाउन दिन्छ अथवा बिचमै साइडवेज बस्छ भन्ने कुरा चाहिँ बजारको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो र अल्टिमेट बजार बन्नु नै छ भन्ने हो हैन। अब बजारको चाहिँ मेरो आफ्नो एनालाइसिस करिब करिब एक वर्ष जति भयो होला हैन। यो चाहिँ तपाईँको अबको बजारको टार्गेट भनेको चाहिँ आगामी दिनमा चाहिँ यो रेन्जको हो हैन, 5000 6000 जति भने पनि 4200 सम्म चाहिँ बजार पुग्छ। यो पुग्नको लागि अब यसले लिने भनेको 1 देखि 1.5 वर्षको टाइम चाहिँ लिन्छ भने मोटामोटी 1.5 वर्षभित्र 4200 पुग्छ भन्ने चाहिँ एउटा मेरो आफ्नो बुझाइ हो हैन। यो बुझाइसँग तपाईँ सहमत असहमत दुवै हुन सक्नुहुन्छ। Let's wait and see हैन। त्यसमा हामीले गर्न सक्ने भनेको वेट एन्ड सी मात्रै हो। अब नेक्स्ट स्टेप भनेको चाहिँ अब यो नेप्सेको बारेमा मैले यति नै कुराहरू राखेँ। अब एउटा स्टक चाहिँ अलिकति फन्डामेन्टल्ली पनि स्ट्रङै हो जस्तो लाग्छ। हामीले लाइफ इन्सुरेन्सबाट हेर्ने हो कि भन्ने लाग्छ। तपाईँले एसएनएलआईलाई हेर्नुभयो भने यसले केही न केही पोजिटिभ मुभ दिन्छ कि भन्ने हो है। अब यसमा चाहिँ थोरै हेर्न सकिन्छ कि भन्ने हो। यसमा हेर्न सकिने आधार त अब अहिले हामी जसरी नेप्सेको कुरा गऱ्यौँ त्यस्तै छ हैन।
इएआइएफ यसको बारेमा
अनि अब यो माथिबाट हेर्दाखेरि चाहिँ लो, तलबाट हेर्दा हाई भनेपछि लोअर हाई, यताबाट हेर्दा हायर हाई बनेको जस्तो, तर यहाँनिर गएर चाहिँ एउटा फ्ल्याट, लगभग लगभग फ्ल्याट बनाएको छ यहाँनिर हैन, र केही बढ्ने प्रयास गरेको छ र अलिकति राम्रो पोजिसन देखिएको छ। अनि यो सानो टाइम फ्रेमको अर्को के महत्त्वपूर्ण हुन्छ नि, यहाँबाट बढ्न सुरु गरेर एउटा हाई बनायो, फेरि अर्को हाई बनायो भनेपछि यो डबल कन्फर्म हो। यो हाई बनाएर तल आयो, यसलाई ब्रेक गर्यो, फेरि हाई बनाएर तल आएर ब्रेक गर्यो भनेपछि यसलाई चाहिँ सानो टाइम फ्रेममा हेर्दा हामीले एकदमै सानो इकाइबाट हेर्ने हो भने चाहिँ त्यसलाई चाहिँ हामीले प्राय डबल कन्फर्मेसनको सङ्केत दिन्छौँ र यसको अहिलेको टार्गेटको रूपमा चाहिँ 500देखि 520-30सम्मको टार्गेटको रूपमा हेर्न सकिन्छ भन्ने लाग्छ हैन। हामी यसको टेक्निकल पार्टहरूलाई पनि थोरै केलाउने कोसिस त गर्ने नै छौँ। फन्डामेन्टल्ली हेर्दाखेरि यसको अब 5 करोडभन्दा बढी किता चाहिँ यसको अहिले सेयर देखिन्छ हैन। कन्फिडेन्स मिटर तपाईँको 50 भन्दा तलै छ, पछिल्लो हाई 538 छ, लो 411 छ, इपिएस 8 प्लस देखिन्छ, इपिएस टिटिएम हैन टाइम 12 मन्थमा चाहिँ तपाईँको 10 प्लस देखिन्छ। यसको हामीले नेटवर्थ हेऱ्यौँ भने 141 प्लस देखिन्छ। यसको एउटा 180 डे इएमए बाहेक अरू बुलिस देखिएको छ। त्यस पछाडि हेर्ने हो भने नेट प्रोफिट थोरै बढेको छ हैन। अब त्यस पछाडि लङ टर्म इन्भेस्टमेन्ट बढेको छ, सर्ट टर्म इन्भेस्टमेन्ट त यसको अत्याधिक बढेको छ भन्नुपर्छ हैन। रिजर्भ घटेको छ, यो चाहिँ पोजिटिभ पार्ट होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर त्यस्तो धेरै नेगेटिभ नै भएर गइसकेको पनि होइन हैन। अब टेक्निकल इन्डिकेटर वाइज हेर्ने हो भने हिजो एउटा भोल्युम आएको छ, एउटा राम्रो पोइन्ट हो र एउटा राम्रो ब्रेक पनि गरेको छ। अनि अर्को भनेको आरएसआई 60 माथि गएको छ, यो पनि एउटा पोजिटिभ पोइन्ट नै हो हैन। अब एमएसिडीको हिस्टोग्रामको बारहरू प्लस एरियामा छ, त्यो राम्रै पोइन्ट भयो। एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने चाहिँ स्ट्रङ एकुमुलेसन चाहिँ यसमा अझै देखिसकेको छैन। केएसटीलाई हेर्नुहुन्छ भने यसले राम्रो खालको मुभ लिइसक्यो र हामीले एडिएक्सलाई हेर्छौँ भने पनि यसले पनि मुभ लिइसकेको छ। यी कुराहरूलाई हेर्दाखेरि चाहिँ पोजिटिभ देखिन्छ। बोलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड ब्रेक गरेको छ, अर्को एउटा पोजिटिभ पार्ट हो। 50 दिनको मुभिङ एभरेज ब्रेक गरेको छ, त्यो पोजिटिभ पार्ट हो। पिभोट लेभलभन्दा माथि छ, त्यो पोजिटिभ पार्ट हो। सुपर ट्रेनलाई हेऱ्यौँ भने सुपर ट्रेनले चाहिँ अब करिब करिब 1 रुपियाँको पोइन्टले चाहिँ अलिकति ब्रेक गर्न बाँकी छ भन्ने लाग्छ हैन। सो ओभरअल हेर्दाखेरि यसको 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजमा एउटा राम्रो गोल्डन टाइम चाहिँ स्टार्ट भएको छैन र हुन सकेको छैन भन्ने देखिन्छ। ओभरअलमा चाहिँ यो पोजिटिभ देखिन्छ। अब स्टप लसको स्ट्राटेजीबाट जानुहुन्छ भने यो अप ट्रेन्ड लाइनलाई हेर्नु पर्यो। अप ट्रेन्ड लाइन भनेको हामीले यहाँनिर हेर्दाखेरि करिब करिब तपाईँको 440 तिरको लेभललाई हेरेर चाहिँ एउटा स्टप लस क्रिएट गर्नु पर्यो। माथितिर चाहिँ तपाईँको यही ट्रेड लाइनलाई हेर्ने हो भने 500 प्लस देखिन्छ। एक वर्षको हाईलाई हेर्ने हो भने 530 को हाराहारीतिर देखिन्छ। यसरी टार्गेट गर्न सकिन्छ कि भन्ने लाग्छ। ओभरअल आजको यो नेप्से प्लस यो एसएनएलआईको बारेमा मैले यति जानकारीहरू राखेको छु। तपाईँको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.